भारी भइराखेको छ। यो स्कुलको ढोकामा जहाँ म अहिले उभिएको छु, मेरो पूज्य पिताजी डोरबहादुर बिष्टले पहिले खडा गरेको पहिलो हेडमास्टर मेरो बुवा यो स्कुलको। यतापट्टि त्रिपद्म स्कुल देब्रेपट्टि, यो त्रिपद्म स्कुलको मर्मत सुधार यहाँ गरेर यो स्कुललाई यहाँबाट उठाएर पुलचोकमा लगेर अहिले पुलचोकको त्रिपद्म मावि यहाँहरूले सुन्नुभएको होला। यो त्रिपद्म माविको जग त्यहाँ हालेर मैले निर्माण गरेको त्यो स्कुल। अनि यहाँ पुरातात्विक हिसाबले मर्मत सुरु गरेको यो दरबार। ऊ त्यहाँ पर टेम्पल हाउस भन्ने रेस्टुरेन्ट छ। 2012 सालमा म 5 वर्षको थिएँ त्यति बेला। म बस्ने घर त्यसकै पछाडि हो। मेरो बाल्यकाल यहीँ हुर्केको हो। त्यसो भएको हुनाले सबैभन्दा पहिला सम्बोधन गर्ने क्रममा म हनेबहःम्ह दाजुकिजा तताकेहेँपिं छिकपिनिगु जय जुइमा, ज्वजलपा। म यही भनी भनी हुर्केको हुँ यही टोलबाट। मलाई बिचमा आएर केही साथीहरूले खेचा भने, म हाँस्दै यहाँ आएँ, यो पाटन त हाम्रो देश हो, तँ त खेचा बाहिरबाट आएको मान्छे। यो संविधानले देशलाई यसरी बाँडेको छ। यो नेवार, यो छेत्री, यो बाहुन, यो लिम्बू, यो नागचुच्चे, यो नागथेप्चे, यो दलित, यो पूर्बिया, यो पश्चिमा भनेर देशलाई बाँडेको छ। त्यसकारण यो संविधान फ्याँक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। संविधान भनेको सबैलाई एक गराउने कुरा हुनुपर्छ। संविधानले दाजुभाइ जनता तोडेको छ, बनाएको जोडेको छैन। म आज संविधान बिहान पढ्दै थिएँ। यो संविधानको 10 ठाउँमा दलित, दलित, दलित भनेर उल्लेख गरेको छ। यो न मान्छे, कु मान्छे, मान्छे पनि कोही दलित र नदलित हुन्छ र? उही जमानामा दलित भन्ने कुरा मासिसकेको, कोही बेकुफले, बदमासले पो तलमाथि गरेको हो। राष्ट्रले, संविधानले कसैलाई ठुलो, कसैलाई सानो गरिदिएपछि देशमा शान्ति हुँदैन। आज यो देशमा यो गति हुनुको मूल कारण स्वयं देशभित्रको एक थरी जनता पूजा गर्नुपर्ने, अर्को थरी जनता पशु सराप बनाएपछि कसरी देश बनाउने होला? यो संविधान त्यसकारण खारेज गर्नुपर्छ। यो नेपालीले बनाएको संविधान होइन, यो विदेशीले नेपाल भाँड्न बनाएको संविधान। नेपाल बनाउनलाई भए त्यस्तो संविधान बन्दैन। राजा पृथ्वीनारायण शाहलाई देश बनाउनलाई सबभन्दा ठुलो बुद्धि दिने को हो? सबभन्दा ठुलो बुद्धि दिने र अर्थव्यवस्थाको बन्दोबस्तको लागि उपाय सिकाइदिने गोर्खामा तपाईँ हामी सबले रात दिन नाम सम्झेका छौँ। विषय नगर्ची भन्ने मान्छे सुन्नुभएको होला। हिन्दू धर्मको कुनै भागमा कहीँ कतै कोही छुवाछुत अछुत छैन, तर यहाँ व्यक्तिले व्यक्तिको स्वार्थको लागि दुनियाँलाई छुत र अछुत बनाएको हो। अघि भनिसक्नुभयो, राजा र राज संस्थाले देश जुटाउने र बलियो पार्नेदेखि बाहेक बिगार्ने र मास्ने गरेको छैन। आज यो व्यवस्थामा परिवर्तन आएको 32 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो। राजा हटेको आज 15 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो।
32 वर्षको अवधिमा के भयो देशमा? हुँदा हुँदा संविधानमाथि खेलवाड हुँदा हुँदा जनताको प्रजातन्त्र भन्दा भन्दा अब प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने दिन आयो। जनताले प्रधानमन्त्री चुन्न नपर्ने भयो। यो शेरबहादुर देउवाले दुनियाँको अगाडि के मुखले यो सबै कुरा गर्ने? जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भइखाएको, दुई तिहाईको प्रतिनिधि भइखाएको ओलीको त त्यो दुर्गति हो। यो हुँदै नभएको मान्छे जाल झेल र षड्यन्त्रले सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिए मान्छेलाई तपाईँ हामी पाटन, भक्तपुर, ललितपुरले 2 दिन थपडी मार्नुहोस् त यो त हावाले उडाएर लान्छ त्यसलाई। त्यही थपडी मार्ने सुरुवातको निमित्त हामीले ललितपुरबाट यो काम सुरु गरेको हो। अस्ति काठमाडौँमा हामीले त्यही काम गर्यौँ, केही समय पछाडि भक्तपुरमा पनि त्यही काम गर्छौँ। यिनीहरूलाई शासनमा बस्ने अधिकार छैन। दाजुभाइ दिदीबहिनीहरू, एमसिसीको यत्रो तमासा भयो, यहाँभन्दा तमासा दुनियाँमा अरू केही हुँदैन। हामीले राष्ट्रिय शक्ति नेपालले सुरुदेखि नै यो गलत भयो है भनेर भन्दै आएको हो, वक्तव्य दिँदै आएको हो। हुँदा हुँदा देशको झन्डै 20वटा जिल्लामा विरोध प्रदर्शन पनि गरेकै हो। संविधानमा लेखेको र भनेको कुरा केही पनि पालन गर्दैन, ऊ आफै गर्दैन। उसको अनुकूलको लागि संविधान जति मिचे पनि हुन्छ। अब यो जनताले नचाहेको देशको समस्या देशमा छ, समाधान खोज्नलाई दिल्ली गएर ल्याएको समस्याको समाधान त्यो दिल्ली सम्झौतामा समेत पनि राजा फ्याँक्ने काहीँ कतै उल्लेख भएको भनेको छैन। दिल्ली सम्झौतामा पनि सङ्घीयता लागू गर्ने काहीँ पनि भनेको छैन। त्यो काहीँ पनि नभएको कुरा नेपालीहरू सुतेको बेला रातारात झेल गरेर यो संसदमा हिजो बेलुकी सुतेका नेपालीले अत्तोपत्तै नपाइकन भोलि बिहान देशमा राजा हटिसकेको, सङ्घीयता आइसकेको, धर्म बाँसिसकेको अवस्था देख्नु पर्यो। नेपालको संविधानमा तपाईहरुले हेर्नुभयो भने संविधानमा धर्म निरपेक्ष भनेर लेखेको छ। त्यो निरपेक्षको मुनतिर स्पष्टीकरण भनेर पनि लेखेको छ। स्पष्टीकरण भने के भनेको छ भने धर्म निरपेक्ष भन्नाले आफ्नो आफ्नो धर्म मान्ने छुट भनेको छ। कस्तो यो 3 क्लास पनि नपढेको बेइमान बौलाहरू होला। निरपेक्ष भने जे पनि गर्न पाइने छुट भने हो। आफ्नो संविधानमै यस्तो नपढेका, प्राथमिक कक्षा पनि नपढेका मान्छेहरूले लेखेको बनाएको संविधानबाट हामीहरू शासित भइराखेका छौँ। यस्तो संविधान एक दिन पनि थप राख्नु भनेको बाँकी देश र दुनियाँको अगाडि बेइज्जती हुनु हो। यो राख्नु हुँदैन। यो संविधान फ्याँक्नै पर्छ। यो संविधान नफ्याँकेसम्म देश बन्दैन दाजुभाइ दिदीबहिनी। यो देशको संरक्षणका निमित्त हामी तपाईँले यो कुरालाई ध्यान पुर्याएनौँ भने नेवारहरूको एउटा चलन छ, मैले पहिले भाषणमा पनि भन्ने गरेको छु, जेसुकै भए पनि मलमल मलमल मात्रै भनिरहने। यो मलमल भन्दा भन्दै सत्यानाश भइसक्यो बाबा, अब तपाईँहरूले मल भन्नु हुँदैन भन्ने मेरो भनाइ। मलका टोटे बिउ, मलका टोटे बिउ मात्रै भन्ने। यो कतिले टिकटक पनि बनाएका छन् मेरो यो कुरालाई। मैले त्यसै भन्या होइन, जिस्काउन भन्या होइन। देशमा हेर्नुहोस्, विश्वले मानेको 7वटा अन्तर्राष्ट्रको संसारले मान्नुपर्ने गरी तय गरेको सांस्कृतिक क्षेत्र छ विश्वमा, यो नेपालमा। यो 3टा दरबार स्क्वायर कसले बनायो? आज विश्वभरि धाक लाउने बेलामा 3टा दरबार स्क्वायरको धाक लाउने अनि नेवार पछि पर्ने यो हुँदैन। पशुपतिनाथ पनि हो, सगरमाथा पनि हो, लुम्बिनी पनि हो।
तर यो तीनटा दरबार क्षेत्र पनि हो। यो दरबार क्षेत्रमा यो जति पनि यो मर्मत समार र यो घरहरूको उचाइको र घरहरूको डिजाइन छ, तपाईहरुको जानकारीको लागि भनौँ, सार्क सम्मेलनको पहिलो बन्दोबस्तमा संस्कृति मन्त्री भएको मै हुँ। मैले नै बनाएको हो। कुन कुन घर होचो पार्न पर्छ, कुन कुन घरमा झ्याल फेर्न पर्छ, कुन कुन घरको ऐना झिक्नुपर्छ, त्यो मैले गरे हो यो काम। त्यसो भएर आज यो ठाउँ विश्वको सम्पदा सूचीमा कायम छ। यदि त्यसो नभएको भए आज यो सम्पदा सूचीबाट हटिसक्थ्यो। यी बेइमानले देशै त बेच्थे, मंगल बजार बेच्न के ठुलो कुरा हो। मंगल बजारवासीलाई थाहा छैन मेरो इज्जतमा कहाँ लुटिराखेको छ भनेर। आफ्नो इज्जतमाथि तलमाथि भएको कुरा स्वयं मंगल बजारको मान्छेलाई थाहा छैन। यस्तो यस्तो जो एउटा अहिले जस्तो एमसिसी थाहा नपाए जस्तो। एमसिसी भने के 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 छोटकरीमा यति बुझ्नुहोस्, एमसिसी भनेको देशको संविधान भन्दा माथि जो हामी मान्दैनौँ। एमसिसी भनेको नेपालको कानुन नलाग्ने जो हामी मान्दैनौँ।
आज जुन राष्ट्रिय शक्ति नेपालमा हामी किन आबद्ध भयौँ, केका लागि आबद्ध भयौँ, यो त जानकारी दिँदैछु। आज 3.5 दशकसम्म राजनीतिक क्षेत्रमा म लागि 3.5 दशकसम्म यस्तो मञ्चमा उठेर कहिले पनि बोल्नु परेको थिएन। आज बाध्यता छु। हिजो माओवादीमा म थिएँ, आज राष्ट्रिय शक्ति नेपालमा आबद्ध भएका छन्। किन? अघि अग्रज हाम्रो मित्रले भन्नुभयो, यी देशका नेताहरू, यी देशका दलका नेताहरू साँचो अर्थले भन्ने हो भने राम्रा छैनन्। के अर्थले हो? जुन यहाँका प्रजातन्त्रवादी भनाउँदाहरू यी काङ्ग्रेसीहरू 2007 सालमा प्रजातन्त्र ल्याए, उनीहरूले 70 वर्ष राज गरे। 70 वर्षमा उनीहरूले के के काम गरे म आज समीक्षा गर्दैछु। उनीहरूले काम गरे के? देशका नदी नाला सबै बेचिसके, देशका कल कारखानाहरू सबै बेचेर सिद्ध्याइसके, नेपाली युवाहरूलाई बेरोजगार बनाउँदै अरबको खाडी मुलुकमा पुर्याउन बाध्य पुर्याए। के यी नेपाली काङ्ग्रेस ठिक छ? छैन। त्यस्तै कम्युनिस्ट बनाउँदाहरूमा 3.5 दशकसम्म त्यही कम्युनिस्ट आन्दोलनमा थिए। हो त न जस्तो लाग्यो 2046 सालमा पञ्चायत व्यवस्था यो निरङ्कुश भयो, यसलाई हटाउनु पर्यो, बहुदल आएपछि सबै जनताले सुख पाउँछ, समृद्धि हुन्छ, हामीले यो राज संस्था फ्याल्नुपर्छ, बहुदलीय व्यवस्था लागू गर्नुपर्छ, हो त न भनेर साथ दिएर लाएका हुन्। यसले के गर्यो? कम्युनिस्ट बनाउँदाहरूले महाकाली बेच्दिए। आजभोलि मिडियामा छ्यापछ्याप्ती छन्। त्यही महाकाली बेचेर यही काठमाडौँका हराभरा जुन उत्पादनशील जुन जग्गाहरूमा कङ्क्रिटका महलहरू खडा गरे। के यो विकास हो? अहिलेसम्मको यो 70 वर्षको इतिहास हेर्दा प्रजातन्त्र आउँदादेखि यहाँ नेपालमा विकास त मैले केही देखिनँ। केही यहाँका बागमती धलमा परिवर्तन भए, विष्णुमती धलमा परिणत भए, यहाँका इच्छुमती हरेक नदी नालाहरू धलमा परिवर्तन गए। के नेपाली जनताहरूले यी स्वच्छ हाम्रो ती ऐतिहासिक जुन धरोहरहरूलाई धलमा परिणत गर्नको लागि यी राजनीतिक दलहरूलाई चुनेका थियौँ? थिएनौँ। त्यसउसले आज हुँदा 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 आज चर्चामा आएर छन्। गर्नु त गर्यो, अति नै गर्यो, लुट्नु लुट्यो, अति नै लुट्यो, देश र जनताको लागि केही पनि गरेन, सायद व्यक्ति स्वार्थको लागि मात्रै गरे। खबरदार नेताहरू अब जनता जागिसके। म जस्ता हजारौँ हरेक दलमा आबद्ध इमान्दार कार्यकर्ताहरू आज यी दलाल नेताहरूलाई पाखा लारै छोड्नुपर्छ भने तछार मछार गर्दै लागेका छन् खबरदार नेताहरू। अब जुन एमसिसीका कुराहरू यहाँ धेरै आएर छन्, एमसिसी भनेको के हो यो त भनिराख्नु नपर्ला। यी दलालहरूले बेच्नु बेच्यो, उद्योग कल कारखाना खानु खायो, बेरोजगार बनाउनु बना, आज हुँदा हुँदा यी नेपाल आमालाई बेच्ने चेष्टा गर्दैछन्। खबरदार, कुनै राजनीतिक दलको यो नेपाल देश कुनै राजनीतिक दलको पेवा होइन, तेरो बाउले बनाएको देश होइन यो। बेर हाम्रो बडा महाराज तेरा त्रिभुवन शाहले एकीकरण गरेर बनेको यो देशलाई खबरदार छुन पाइँदैन। यो देश रहनुपर्छ, यो देश बचाउनुपर्छ, यो देशमा समृद्धि छाउनुपर्छ भन्दै हामी राष्ट्रिय शक्ति नेपालमा आबद्ध भयौँ। त्यसै आबद्ध भएका होइनौँ। हाम्रो सम्माननीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँको धेरै इतिहास पढ्यौँ, उहाँसँग धेरै छलफल गऱ्यौँ। यो देशको लागि केशरबहादुर विष्ट जस्तो नेताले रुलिङ गर्न आवश्यक छ, उहाँको आवश्यक छ। उहाँलाई साथ दिन हामी युवाहरू तयार हुनुपर्छ र तयार हुँदै हरेक चोक चोक गल्ली गल्लीबाट उपस्थित हुन आह्वान गर्दै म आज मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, जय देश, जय मातृभूमि, नमस्कार।
नेताहरूले हेर्नुहोस्, एक नम्बर हाम्रो ठुलो ठुलो गल्ती हो यो। र हामी चुप लाएर बस्नु हुँदैन, किनभने रातो मच्छिन्द्रनाथ भनेको हाम्रो धानको भित्र चामल राखेर हामीले प्रतिपालन गरेको देउता हो, सकालका देउता हो। यो जात्रा होइन, यात्रा गर्नुहोस् भनेर मैले मेयर साहबलाई बिन्ती गरेँ, हाम्रो ज्यापु समाजको चन्द्र महर्जनलाई बिन्ती गरेँ, सारा संसारलाई बिन्ती गरे तापनि मेरो केही सिप लागेन। एक्लो बृहस्पति झुत्ता भने जस्तै मलाई पारिदियो। हेर्नुहोस्, किनभने कोरोनाको न्यु अगाडि राखेर हाम्रो मच्छिन्द्रनाथको जात्रालाई गोलमाल पारेर हाम्रो नेपाल सिद्ध्याउनु खोज्यो। यसमा हामी नेवार जाति मात्रै होइन, सबै जाति, सबै हाम्रो नेपाली सबै एकजुट भएर यो जात्रा चलाउनु पर्छ भनेर मेरो यो जनसमुदाय हो, यो धर्म सबै हुने सबै हामी मानिस, हाम्रो अन्न खाएका मान्छे सबैलाई म दिनभर दुई हात जोडेर बिन्ती गर्छु, यो जात्रा नरोकिदिनुहोस्, यो जात्रा चलाइदिनुहोस्। यो आउने सालमा हामी सबै मिलेर चलाउँ। हेर्नुहोस्, मलाई साह्रै दुःख लाग्छ, किनभने म रातो मच्छिन्द्रनाथ कामारु कामाख्याबाट ल्याएको वंशको अहिले मूल पुरोहित भइरहेको छु। त्यस भएर नाताले मलाई यो जात्रा रोकेको बाबत साह्रै आँसुबाट आँखा आउँछ। त्यस भएको हुनाले हाम्रो यो राष्ट्रिय जनशक्ति नेपालसँग म यो उभिएर किन भन्न चाहेको भने उहाँले भन्नुभयो, हे गुरुजु जात्रा किन रोक्नुभयो, तपाईँले किन उठ्नु भएन, तपाईँले किन भन्नु भएन भने दाइ, म रोएरै दाइलाई बिन्ती गरेँ भने मेरो केही लागेन दाइ, के गर्ने अब एकचोटि मासमै बोलेर बोल्न पायो भने सबै जनताको कानमा चाहिँ सबै भित्र पुग्छ कि भनेर मैले दाइलाई भने। यो त्यसै भएर आज यो मञ्चबाट रातो मच्छिन्द्रनाथको जात्रा कुनै बेला पनि रोक्ने चाहिँ हाम्रो मनचितमा सबैसँग नहोस्। जात्रा गर्ने सबैलाई उत्साह बढोस्। यो जात्रा गर्ने इच्छा छ भने सबैको ताली एकचोटि पाउँ। ल, धन्यवाद छ। यो ताली आएको मलाई खुसी छ। अब हेर्नुहोस्, नेताहरूको कुरा गर्दाखेरि धेरै लामो धेरै साथीहरूले गरिसक्नुभयो, त्यो धेरै डोर्याउनु त राम्रो हुँदैन। भगवान्ले पनि साइड पारेर पानी पारिदियो, हामीलाई गरम हुन्छ भनेर नरम पारिदियो, त्यो साइडकै कुरा हो। हेर्नुहोस्, यो मञ्चबाट कपिल बज्राचार्यले के भन्न चाहेछ भने यो हाम्रो 33 कोटी देवता वास गरेको नेपाललाई हामी सनातन धर्म, हाम्रो हिन्दू धर्म पनि नभन्नुहोस्, बुद्ध धर्म पनि नभन्नुहोस्, सनातन आएको आफ्नो आफ्नो धर्म आफू आफूले मान्नु परोस्, मान्नु पाओस्। एकदम सबैको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो जात्रा हुन्छ, आफ्नो आफ्नो पर्व हुन्छ, त्यही सबैले मानेर यो हाम्रो नेपाललाई हामी दाजुभाइ जस्तै सबै मिलेर बस्नु पाओस्। यति भन्दै मेरो चाहिँ दुई शब्द यही टुङ्ग्याउनु त चाहेको हो। राजा किन चाहियो त भन्दाखेरि राजा चाहिने पाँचवटा पोइन्ट छ। पाँचवटा पोइन्ट के भन्दाखेरि हाम्रो भोटो जात्राको भोटो हेर्ने राजालाई नै हो। किन हेर्नुपर्ने भोटो राजाले भन्दाखेरि मच्छिन्द्रनाथ ल्याउने बेला राजै जजमान स्वयं आफै बसेको भएर राजालाई नै देखाउनु पर्ने एउटा पोइन्ट हो। अनि हाम्रो पशुपतिनाथमा चाहिँ शिवरात्रिमा, हाम्रो कृष्ण मन्दिरमा कृष्ण जात्रामा, हाम्रो चाहिँ हिजो अस्ति सिद्धियो त्यो ऊ जात्रा, हाम्रो त्यो पूर्णि हिजोको जात्रामा इन्द्र जात्रा, अनि चाहिँ भक्तपुरको बिस्का जात्रा, यो पाँचवटामा हामी राजै चाहिन्छ। राजा बिना चाहिँ त्यो गरेको हुनाले यो देश डामाडोल भएर आएको, त्यो चाहिँ हामी जनताले बुझ्नु पर्यो। त्यस भएको हुनाले यो देशमा राजा चाहिन्छ, तर राज्य कसले गर्यो त भने राजालाई यतिकै राखेर र प्रधानमन्त्रीहरूले चलाउनुहोस्, नेताहरूले चलाउनुहोस्, राम्रोसँग बन्नुहोस्, हाम्रो नेपाललाई बनाउनुहोस्।
विदेशको भर नपरौँ, हामी आफ्नै आफ्नै देशमा आफै उत्पादन गरेर खाउँ। त्यो हामी दाजुभाइ जनता कुनै बेला झगडा नगरौँ, मिलेरै बसौँ भने मेरो दुई शब्द भनी यहीँ चाहिँ मेरो चाहिँ विश्राम गर्न चाहन्छु। जय देश, जय नरेश,